मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मङ्गलबार गौरा पर्वका कारण सार्वजनिक बिदा भएकाले सेयर बजार पनि बन्द रह्यो। यसैबीच पछिल्लो समय सेयर बजारमा के भइरहेको छ, के कारणले बजार बढ्न सकेन र अबको बजार कता जान त, यस्तै विषयमा कुराकानी गर्न हामी Dakshinkali investment and securities stock broker number 33 मा पुगेका थियौँ। सेयर बजारको पछिल्लो जानकारी बुझौँ दिनेश सापकोटाबाट।
आइतबार र सोमबारमा चाहिँ दुवै दिन बजार झऱ्यो। हिजो बजार 9 अङ्क 9.5 अङ्क जतिले र अस्ति 13 अङ्कले झऱ्यो। कारोबार चाहिँ बजार झरे पनि सामान्य बढिराखेको छ। अस्ति अस्तिभन्दा अलिकति कारोबार चाहिँ बढाएको छ, बजार चाहिँ झरिराखेको छ। बजार झर्नुपर्ने चाहिँ देखिँदैन। अब बजारको कुरा त कसैलाई थाहा हुँदैन नि, बजार बढ्ने अथवा झर्ने होइन। बजारले म बढ्दैछु तपाईँहरू सेयर किन्नुहोस् भनेर पनि भन्दैन होइन, घट्दैछु पनि भन्दैन नि। एउटा यो हजुरको चाहिँ कस्तो हुन्छ भने मास साइकोलोजी भन्छ नि हामी होइन। बजार चाहिँ अब जम्मै डिमान्ड र सप्लाईमा बजार चल्ने भयो होइन, र त्यसलाई चाहिँ मास साइकोलोजीले सबभन्दा धेरै असर पुर्याउने भयो। जस्तो आजको दिनलाई हेऱ्यो भने चाहिँ ब्याङ्कहरूको रिपोर्ट एकदम राम्रो आइरहेछ, लिस्टेड कम्पनीहरूको करिब करिब सबै कम्पनीहरूको पब्लिस भइसक्यो जस्तो देखिन्छ, एकाध छोडेर सबैको राम्रो छ होइन। त्यस पछाडि डिभिडेन्ड डिक्लेरेसन पनि सुरु भइसक्यो। जस्तो कमर्सियल ब्याङ्कमा हजुरको सिटिजन्स ब्याङ्कको त बुक क्लोजै भइसक्यो, 16% बोनस सेयर। त्यसपछि नबिल ब्याङ्कले चाहिँ 30 बोनस र 18 क्यास भनेर हिजो मात्रै आएछ। अनि एनआइसी एसिया ब्याङ्कले 20% बोनस सेयर भनेर आइरहेछ। अब यसरी बोनस पनि आउने टाइम, डिक्लेरेसन पनि भइरहेछ, रिपोर्ट पनि राम्रो छ, त्यो पनि बजार झरिरहेछ। यो चाहिँ एउटै कुरा मैले भने नि, मास साइकोलोजी, ब्याङ्कहरूको सेयर चाहिँ सप्लाई अलिक बढी भयो जस्तो त्यस्तो देखिन्छ। बजारमा चाहिँ त्यो ब्याजदर अस्ति अस्ति माथि थियो, अब झर्ने ट्रेन्ड चाहिँ सुरु भइसक्यो कि ब्याज चाहिँ बिस्तारै झर्न थाल्यो। हिजो अस्ति मात्रै पनि पेपरमा आइरहेछ, एफडीको रेट 8% पुग्यो होइन। 3 महिना अगाडि त त्यो 12% 13% थियो नि त, ब्याङ्कहरूले 13-14सम्म एफडी लिन्थे, अहिले 8%सम्म लिन थाल्यो। भनेपछि इन्ट्रेस्टको ट्रेन्ड पनि डिक्रिजिङ ट्रेन्ड छ कि बिस्तारै। अब अहिले चाहिँ बेस रेटको कारणले स्वाटै तल इन्ट्रेस्ट रेटमा पाइहाल्ने अवस्था पनि रहेन लोन, त्यो कारणले मेरो हिसाब बिस्तारै सुधार चाहिँ होला। अहिले चाहिँ उयो सप्लाई र ब्याजदर तल नआइसकेको आउने क्रममा छ, त्यो कारण। अनि सँगसँगै चाहिँ अस्ति त्यो तराईमा बाढी गयो नि, त्योभन्दा पहिला पनि हामी कहाँ चाहिँ 100 करोड प्लस कारोबार 15-20 दिन भइसकेको थियो होइन। कारोबार बढ्दै थियो, नेप्से पनि बिस्तारै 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 बढ्दै थियो। ठ्याक्क त्यो बेलामा बाढी आयो, त्यहाँको उद्योगीहरूलाई मर्का पऱ्यो होला होइन, धेरै क्षति भयो। त्यसपछि पनि अलिकति ब्रेक भयो जस्तो लाग्छ मलाई। हाम्रो चाडपर्व चाहिँ यो लिक्विडिटीसँग जोडिन्छ होइन। हामीले हेर्दा चाहिँ 11 महिनामा जति रेमिट्यान्स भित्रिन्छ, 12औँ महिनामा यो दसैँ र तिहार पर्ने टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ एक महिनामा 11 महिना बराबरको रेमिट्यान्स आउँछ होइन। भनेपछि पैसा पनि फ्लो हुन्छ अनि मार्केट पुरै लिक्विड हुन्छ। कर्मचारीले दसैँ बोनस पाउँछ, कसले के पाउँछ होइन। भनेपछि चाडपर्वले त्यस्तो रोल खेल्नुपर्ने जस्तो लाग्दैन। ब्याज चाहिँ झरिसकेको त छैन नि, झर्दैछ, झर्छ भन्ने त पिक्चरै देखिसकियो होइन। अस्ति 12, 13, 14% भएको एफडीको रेट आज 8% आइसक्यो। तर आज लोन लिन जाँदाखेरि बेस रेटको कारणले ठ्याक्क तल रेट तल चाहिँ पाएको छैन होइन। त्यो कारणले मेरो हिसाबले यो चाडपर्व पनि सक्छ, असोज मसान्त पनि सकिएला। त्योभन्दा मेजर कुरा त दुईवटा ठुल्ठुलो चुनाव आउँदैछ सँगसँगै होइन। नेपालको इतिहासमै पहिलोचोटि हो नि त प्रदेशसभा र संसदीय चुनाव आउँदैछ। यो चुनावले पनि बजारलाई त लिक्विड बनाउला होइन। चुनावसँगै अब संविधान कार्यान्वयनको बाटोमा पनि हिँड्ला होइन। हिँडिरहनु त अब यो के भन्छ अस्तिको स्थानीय चुनाव हुने बित्तिकै त्यो एउटा फेजमा त हिँड्यो नि त मुलुक, अब स्थिरता आउला होइन। यतापट्टि ब्याजदर पनि बिस्तारै झर्ला, त्यसले बजारलाई राम्रो बनाउला। अर्को चाहिँ अनलाइन ट्रेडिङ भनिरहेछौँ हामीले। बजारले चाहिँ केही टेक्नोलोजीहरूलाई पनि कुर्छ क्या टाइम टाइममा। जस्तो लास्ट इयर डिम्याट हुने सिस्टम आएको बेलामा बजार बुम भएको थियो। अब चाहिँ अर्कोचोटि चाहिँ बजार अलिकति मुभ हुनलाई अनलाइन ट्रेडिङ कुरिरहेको हुनसक्छ बजारले। एनआरएनलाई पनि कुराहरू भइरहेछ होइन। बजारको दायरा, बजारमा त नयाँ आयामहरू आउने त कति छ कति छ। हामी त एकदम चाहिँ हजुरको शिशु अवस्थामा छौँ कि। हाम्रो नेपालको क्यापिटल मार्केट त एकदमै तल शिशु अवस्थामा होइन। हाम्रो बजारमा लगानीकर्ताले सेयर किनेपछि 4 दिन नभई बेच्न पाउँदैन होइन। इन्टरनेसनल मार्केटमा इन्ट्राडे ट्रेडिङ भन्छ, आज किनेर आजै बेच्न पाउँछ होइन। कति लिक्विड भन्नुहोस् न। अनि अब हाम्रोमा अब एनआरएनले अहिलेसम्म सेयर किन्न पाउँदैन होइन। मार्केटमा डिलर छैन अहिलेसम्म होइन। बेला बेलामा सिआइटी आउने अथवा ब्रोकरहरूलाई पनि डिलर दिने यस्तो कुराहरू सुन्छौँ हामी, भएको छैन होइन। अनि मार्जिन लेन्डिङका कुराहरू आउँछ, जुन ब्याङ्कबाट लिनेलाई मात्रै हामी मार्जिन लेन्डिङ भनिरहेछौँ, त्यो खासमा त मार्जिन लेन्डिङ पनि होइन होइन। यो सबै कुरालाई हामी धेरै बाँकी छ नि, भविष्य उज्जवल छ। अनलाइन ट्रेडिङ नै हामीले देख्नु भएको छैन, आउँछ आउँछ भन्दैछौँ होइन। त्यो आउँदा कस्तो होला दायरा।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई समग्र तरकारी बजार अवस्था देखाउँदैछौँ। केही सातादेखि अत्यधिक रूपमा बढिरहेको तरकारीको मूल्य अहिले केही सस्तिएको छ। तराई जिल्लाबाट पर्याप्त मात्रामा तरकारी नआएकाले मूल्य घट्न नसकेको व्यापारीहरूको भनाइ छ। हेरौँ अबको क्रममा तरकारीको पछिल्लो बजार अवस्था।
अस्ति अस्तिको अनुपातमा अलिअलि सस्तो चाहिँ भएको छ, तर हाइवे खोले पनि जस्तै धादिङको जीवनपुर यहाँबाट 19 किलोमिटर पर्छ, तर त्यहाँ बाटोहरू अवरोध भएको कारणले त्यहाँको सामान पनि हामीले ल्याएर राम्रोसँग बेच्न सकेका छैन। अनि यो अझै सस्तो हुनको लागि एक हप्ता जति टाइम लाग्ने छ। अलिकता सस्तो भन्ने हरियो खुर्सानी र मुला हो। यो बन्दा काउली चाहिँ अब काउलीको त अलि सिजन होइन, अफ सिजन हो, त्यही मकवानपुरले मात्र दिन्छ, त्यसकारण काउली महँगो छ। बन्दा पनि पोहोर पोहोरको अनुपातमा महँगो छ। प्रायः तरकारी सबै महँगै छ। एक कुरो बाटोघाटोको कारण हाइवे खुले पनि हाइवेबाट आउने भन्दा नि जस्तै यो धादिङकै पनि भनौँ उता तिब्लिङतिरबाट ल्याउनु आउँछ सामान, त्यो पनि अलि गाह्रै छ। अब यो नजिक एरिया धादिङसँग जोडिएको नुवाकोट जस्तै कुमारी चाउथी त्यहाँको सामान ल्याउन पनि यो कच्ची बाटो भएको कारणले अलिक गाह्रो छ। सामान छ, ल्याउन सकेको छैन, त्यस कारण अलिक महँगो भइरहेछ। यो 6 महिना चाहिँ करिब करिब मकवानपुरले नै खुवाउने हो। त्यहाँबाट आउने भेडे खुर्सानी, हरियो फर्सी कैँडा, काउली, बन्दा अनि यो घिउसिमीहरू चाहिँ काभ्रे, नुवाकोट, धादिङ यतातिरबाट नै आइरहेको छ। अहिले महँगो घिउसिमी छ, अनि काउली छ, बन्दा पनि प्रायः छ। गोलमेडा चाहिँ अलि भाउ घटिया छ। गोलमेडा चाहिँ उता तराईतिर गएको छैन, बुटोलतिर गयो भने यहाँ महँगो हुन्छ, अहिले त्यता कम गएको कारणले अलि सस्तो भएछ। कतिपय साथी किन्न आउने साथीहरूले बाहिर किरानामा गएर किन्दा कालीमाटीमै महँगो भनिन्छ, तर कालीमाटीमा महँगो होइन, यहाँ होलसेल हो। यहाँबाट लगेर अब त्यहाँ 5 किलो गोलमेडा लगेका हुन्छन्, अब त्यहाँ परेवाले मकै टिपेर चाहिँ किन्ने ग्राहकले राम्रो राम्रो छान्छन्, उनीहरूको व्यथा त उनीहरूलाई पनि छ। किन्ने ग्राहकलाई चाहिँ हामीले महँगो पऱ्यो जस्तो छ, त्यो 5 किलो गोलमेडा लगेर बेच्नेलाई पनि उसकै समस्या छ। 3 किलो बिक्छ, 2 किलो फ्याँक्नुपर्छ, त्यो हिसाबले अलि महँगो देखेको, तर कालीमाटीमा चाहिँ त्यस्तो महँगो होइन।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा मङ्गलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। आज हामी तपाईँलाई विभिन्न सेल अफरका लुगा कपडाहरू देखाउँदैछौँ। चाडबाड नजिकिँदै गर्दा विभिन्न ब्रान्डका सामानहरूमा छुटका साथ बिक्री भइरहेको छ। ग्राहकलाई आकर्षित गर्न विभिन्न स्किमहरू दिइरहेका छन्। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न सेलका सामानहरू।
अहिलेको यो हाम्रो सेल भनेको चाहिँ नि हाम्रो फेस्टिभ सिजनको सेल हो। यसमा चाहिँ नि हाम्रो मिनिमम स्टार्टिङ 25 to 40% छ सेल चाहिँ नि हाम्रो इच एन्ड एभ्री आइटममा। वर्षमा चाहिँ नि दुईचोटि हुन्छ, एकचोटि चाहिँ नि फेब्रुअरी मार्चमा हुन्छ, एकचोटि चाहिँ नि हाम्रो यो फेस्टिभ सिजनमा यसमा हुन्छ। कतिपयले चाहिँ नि अब स्टक क्लियरेन्सको लागि पनि लगाइरहेको हुन्छ भने कसैले चाहिँ फेस्टिभ सिजनको लागि पनि लगाइरहेको हुन्छ। यसपालि चाहिँ नि हाम्रो यो फेस्टिभ सिजनको लागि अहिले लागिरहेको हो यो। अब जस्तो हाम्रो स्टक क्लियरेन्स सेल भनेर छुट्टै हुन्छ तपाईँको। हाम्रो स्टक क्लियरेन्समा चाहिँ के हुन्छ भनेदेखि तपाईँको जस्तो साइजहरू ब्रेकहरू भयो भने यताउति भयो भने चाहिँ हाम्रो सेपरेट सेक्सन हुन्छ, त्यसमा लगेर हामीले उ गरेर हामीले त्यसमा डिस्प्ले गरेर त्यसलाई स्टक क्लियरेन्स गराउँछौँ हामीले। अहिले नर्मली भन्दाखेरि चाहिँ नि एपेरल्स अनि फुटवेयर अनि एक्सेसरिजहरू, एक्सेसरिजमा जस्तो क्यापहरू, सक्सहरू होइन, अब फुटवेयर भइहाल्यो। एपेरल्समा चाहिँ टी सर्ट, ट्राउजर। एपेरल्समा हजुरको अब सर्ट्सहरू हेर्नुहुन्छ भनेदेखि अब 3000देखि लिएर माथि छ। अब फुटवेयरमा हो भनेदेखि 7000हरूबाट स्टार्टिङ छ। अब किड्सवेयरहरूमा किड्समा चाहिँ नि तपाईँको 4000, 3000 हेरी हेरी छ त्यो। रेगुलर कस्टमर त रेगुलरै हुन्छ तपाईँको। अब उनीहरूलाई अब यो फेस्टिभ यो नै भन्ने हुँदैन, उनीहरू त रेगुलर आइरहेको हुन्छ। अब जस्तो अब नर्मल अरू बेलामा चाहिँ नि अब जस्तो हामीले कान्तिपुरमा पनि एड गरिरहेको हुन्छौँ, हाम्रो जस्तो सेल लागेको बेलामा नर्मली कान्तिपुर पत्रिकामै पनि एड गरिरहेको हुन्छ, एसएमएस पनि गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि कस्टमर फ्लोको लागि चाहिँ नि नर्मली यो हुन्छ, नहुने होइन, सेलहरू लागेको बेलामा चाहिँ नि आइरहेको हुन्छ। मान्छेको आफ्नो कन्सेप्ट हुन्छ हजुरको, कस्तो हुन्छ भनेदेखि महँगो भनेर अब बुझ्ने मान्छेलाई चाहिँ नि महँगो होइन, किनकि अब ब्रान्डेड भन्ने बित्तिकै तपाईँको बुझ्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ नि, कम्फर्ट लेभल जुन हुन्छ नि, कम्फर्ट लेभलको लागि आउने हो। जस्तो हुन त अब सेम यही जुत्ताहरू कपी पनि पाइन्छ, अब त्यो र अब हामी कहाँ भएको चाहिँ तपाईँको अब ल्याएर एकचोटि कम्पेयर गरे हुन्छ, कम्पेयर गरेर ट्राई गर्दाखेरि हुन्छ, तपाईँले भास्ट डिफ्रेन्ट पाउनुहुन्छ त्यसमा चाहिँ।
जस्तो अब दरबार मार्गमा महँगै छ भन्ने कुरो चाहिँ हुँदैन। अब महँगोको अनुसारले कम्फर्ट पनि हुन्छ तपाईँको, त्यसलाई चाहिँ नि आफैले आएर ट्राई गर्दाखेरि हुन्छ। ट्राई गर्नलाई त केही बिग्रिँदैन नि हजुरको, त्यसले गर्दाखेरि ट्राई गर्दाखेरि थाहा हुन्छ के हो भन्ने कुरो, ब्रान्डेड भन्ने चिज चाहिँ के हो भन्ने कुरो चाहिँ नर्मली ट्राई गरिसकेपछि नै थाहा हुन्छ। इच एन्ड एभ्रिथिङ सिङ्गापुरबाट आउने हो।
प्रडक्ट अफ the day पछि अब पालो भएको छ मङ्गलबारको सुन चाँदीको मूल्यको जानकारीको। मङ्गलबार छापावाल सुन तोलाको 56,500 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 770 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मङ्गलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।